फल नै ज्ञान र विनय हो, शुक्रनीति। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, यो कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका नमुना सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेटिरहेका छौँ। आज पनि हामी बैतडी जिल्लाको पाटन नगरपालिकामा रहेको श्री ज्ञानेश्वर माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले विद्यार्थीहरूलाई दिइरहेको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। बैतडी जिल्लाको पाटन नगरपालिका वडा नम्बर 8 विजयपुरमा रहेको श्री ज्ञानेश्वर माध्यमिक विद्यालय समुदायका बालबालिकालाई गुणस्तरीय शिक्षा र दक्ष जनशक्ति निर्माणका लागि स्थापना भएको सामुदायिक विद्यालय हो। विक्रमसम्म 2032 सालमा स्थापना भएको यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ भने विक्रमसम्म 2075 सालबाट प्राविधिक धारा अन्तर्गतको 9 देखि कक्षा 12 सम्म सिभिल सब इन्जिनियरिङ विषयको समेत अध्यापन गराइन्छ। त्यस्तै कक्षा 11 र 12 मा शिक्षा र व्यवस्थापन विषयको अध्यापन भइरहेको छ। हाल यस विद्यालयमा 500 बढी विद्यार्थी अध्ययनरत छन्। दुर्गम क्षेत्रमा रहे पनि गुणस्तरीय शिक्षा आर्जनका लागि विद्यार्थीहरू टाढा टाढाबाट यस विद्यालयमा आउने गरेका छन्।
सुरुमा 28 सालदेखि भएर अहिले यो विद्यालयमा नमुना कार्यक्रम लागू भएको छ। 2075 आर्थिक वर्ष 2075-76 सालदेखि नमुना कार्यक्रम लागू भएको छ र यसको पूर्वाधारका विषयमा म छोटो रूपमा यहाँ कुरो राख्न चाहन्छु। हामीसँग अहिले 7वटा भवनहरू छ र 7वटा भवनहरूमा 32वटा कोठाहरू रहेको छ। अनि त्यस्तै गरी 4वटा शौचालयहरू छ, जसमा 12वटा शौचालयका डिभाइडेड कोठाहरू छन्। भित्र छात्र छात्रा मैत्री शौचालय छ। त्यस्तै गरी सेनिटरी प्याड व्यवस्थापनको पनि हामीले अलग्गै व्यवस्था गरेका छौँ र कक्षा 12 सम्म शिशु कक्षादेखि कक्षा 12 सम्म सञ्चालित छ यो। र यसमा शिशु ए र बी भनेर हामीले शिशु कक्षालाई दुई कक्षाहरूमा दुई पार्टमा विभाजन गरेका छौँ।
शिक्षालाई प्रभावकारी र उपलब्धिमूलक बनाउनका लागि प्रयोगात्मक र प्रविधि मैत्री शिक्षण शैलीको प्रयोग विद्यालयले गर्दै आएको छ। विद्यार्थीको व्यक्तित्व र नेतृत्व विकाससँगै किशोर किशोरीहरूलाई आवश्यक शिक्षा र परामर्श प्रदान गर्नका लागि विद्यालयमा किशोर किशोरी मैत्री सूचना केन्द्रको समेत व्यवस्था गरेको छ, जुन बैतडी जिल्लाको उत्कृष्ट स्रोत केन्द्र बनेको छ।
छन्। हाम्रो विद्यालयमा किशोर किशोरी मैत्री सूचना केन्द्र व्यवस्थापन गरिएको छ, सरसफाइ व्यवस्थापन गरिएको छ, जुरेसा युरेसा र रेडक्रस सोसाइटीको पनि व्यवस्था भएको छ। निरन्तर रूपमा विद्यालय सञ्चालन भइरहेको छ। विद्यालयमा विभिन्न किसिमका गतिविधिका समस्याहरू समाधान भएका छन्।
हाम्रो विद्यालय नमुना को रूपमा लिन सकिन्छ। हाम्रो विद्यालयमा विभिन्न भौतिक सामग्रीहरू, भौतिक संरचनाहरू पनि स्थापना भइसकेका छन्। हाम्रो विद्यालयको चारैतिर जङ्गल रहेको छ। हाम्रो विद्यालय बाल उद्यान, हाम्रो विद्यालयमा बाल उद्यानको पनि निर्माण भएको छ। बाल उद्यानमा कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरू रमाउँदै, हाँस्दै, खेल्दै हुर्किरहेका छन्। बाल उद्यानमा विभिन्न विद्यार्थीहरूले गर्न सक्ने, बालबालिकाहरूले खेल्न सक्ने, प्रयोग गर्न सक्ने सामग्रीहरू रहेका छन्। सूचना केन्द्रको स्थापना हाम्रो धेरै वर्ष अगाडि, 4-5 वर्ष अगाडि भएको थियो। त्यो सूचना केन्द्रमा विद्यार्थीहरूले भन्न सक्ने, भन्न नसक्ने र विद्यार्थीहरूभित्र लुकेर रहेका क्षमताहरूलाई प्रस्तुत गर्नका लागि सरहरूले फोकल शिक्षक रहेका छन्। हाम्रो सूचना केन्द्र यस बैतडी जिल्लाकै नमुना स्थानमा पर्दछ। सूचना केन्द्रले हामीलाई विभिन्न फाइदाहरू गरिराखेका छन्, जस्तै सानो उमेरमा विवाह नगर्ने, जस्तै बाल हिंसा, हत्या हिंसा जस्ता प्रवृत्तिहरू बढ्नलाई रोकथाम कसरी गर्ने भन्ने विषयमा पनि हामी सूचना केन्द्रबाट सिकिरहेका हुन्छौँ। लागु पदार्थ सेवन गर्ने हाम्रो यो उमेर हो भनेपछि हामीले लागु पदार्थ सेवन गर्नु हुँदैन भन्ने विभिन्न हाम्रा लागि विभिन्न लागु पदार्थ सेवन गर्नु हुँदैन भन्ने किताबहरू हामीहरू पढिरहेका हुन्छौँ र व्यवहारमा लागू पनि गरिरहेका हुन्छौँ।
बालबालिकाको अध्ययनलाई रुचिकर बनाउनका लागि उपयुक्त कक्षा कोठा, कक्षा कोठामा विद्यार्थीलाई नै अन्तर्क्रियात्मक ढङ्गबाट अध्यापन गराइने, प्रयोगात्मक शिक्षालाई जोड दिनका लागि विज्ञान प्रयोगशाला, प्रविधिको प्रयोगबाट हुने शिक्षण शैली, कम्प्युटर ल्याब, छात्र छात्राका लागि छुट्टा छुट्टै व्यवस्थित शौचालय, सरसफाई र पिउनका लागि शुद्ध पानी, दिवा खाजाको व्यवस्था, खेल्नका लागि मैदान तथा खेलकुद सामग्री, निशुल्क सेनिटरी प्याड, किशोर किशोरी मैत्री सूचना केन्द्र लगायतको व्यवस्था विद्यालयले गरेको छ। विद्यार्थीको पढाइलाई प्रभावकारी बनाउनका लागि शिक्षकहरूलाई समय समयमा विभिन्न प्रशिक्षण कार्यक्रमहरू विद्यालयले प्रदान गर्दै आएको छ। शिक्षकहरूको उपस्थितिलाई चुस्त दुरुस्त बनाउनका लागि डिजिटल हाजिरको व्यवस्था, प्रत्येक शिक्षकहरूका लागि शैक्षिक सामग्री राख्नका लागि छुट्टै स्थान व्यवस्थापनमा समेत विद्यालयले विशेष ध्यान दिएको छ। विद्यार्थीको अध्ययनलाई उपलब्धिमूलक बनाउन अभिभावकलाई जागरुक र आफ्ना छोराछोरीको अध्ययनप्रति चासो राख्ने बानीको विकासका लागि समय समयमा अभिभावक भेलाको समेत आयोजना गर्ने गरेको छ।
स्थानीय तहमा देश संरचनामा आइसके पश्चात पहिलोपटक पाटन नगरपालिकाको नगर कार्यपालिकाबाट निर्णय गराएर आफ्नै स्रोतबाट शिक्षा विभाग अन्तर्गत सञ्चालित रहने गरी 9-12को सिभिल इन्जिनियरिङको पठन पाठन सुरु गरेको छ र हालसम्म हामीले कुनै पनि निकायबाट त्यस्तो किसिमको अनुदानहरू नपाइरहेको अवस्था हुँदाहुँदै पनि हाल हामी यो समयानुकूल यो प्रविधि मैत्री शिक्षण सिकाइलाई जोड दिने हिसाबले हामी आफ्नो विद्यालयबाट हामी यो एलएमएस सिस्टम अन्तर्गत रहने गरी यी लाइब्रेरी, डिजिटल लिट्रेसीका कुराहरू र एजुकेसनल एभिआर सिस्टम र स्मार्ट बोर्डहरूको प्रयोग गरेर मल्टिमिडिया क्लासरुमहरूको माध्यमबाट आधुनिक एउटा प्रविधि मैत्री शिक्षण सिकाइलाई जोड दिनुको लागि यस विद्यालयमा शिक्षकहरू, दक्ष शिक्षकहरू जनशक्ति रहेको र थप अन्य शिक्षक साथीहरूलाई पनि त्यस सम्बन्धी हामीले प्रशिक्षण कार्यक्रमहरू राखेर उहाँहरूलाई पनि पूर्ण रूपमा चाहिँ प्रविधि मैत्री शिक्षण सिकाइमा जोड दिनुको लागि हामी यो शैक्षिक सत्रदेखि भरपुर प्रयास गर्ने र शैक्षिक सत्रको यो सुरुवात भएको हुनाले सुरुबाट नै अब सम्पूर्ण कक्षाहरूमा मल्टिमिडियालाई प्रविधि र इन्टरनेट कनेक्टिभिटी सहितको ल्याबको व्यवस्थापन गरेर 40वटा कम्प्युटरहरू एकैसाथ चल्न सक्ने गरी वैकल्पिक ऊर्जाको पनि व्यवस्थापन हुँदैछ।
विद्यालयको चौतर्फी विकासमा विद्यालयसँगै अभिभावकहरूको सहयोगी भूमिका रहेको छ। विद्यार्थीको गुणस्तरीय शिक्षा, उनीहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्रीका लागि शिक्षक अभिभावक संघ सक्रिय ढङ्गबाट अगाडि बढेको देख्न सकिन्छ।
दुर्गम क्षेत्र भएको हुँदा यहाँ हर कोही पत्रपत्रिकाहरू पनि नपुग्ने र यहाँको बारेमा नेपालमा जानकारी नहुने र एउटा नेपालकै भनौँ न एउटा कुनामा रहेकोले यो ज्ञानेश्वरलाई फिलेसको रूपमा नदेखाइएको देखाउन असमर्थ भइएको अवस्था छ। र अब यस विद्यालयमा अभिभावकहरू एकदम एक्टिभ भएकोले यहाँ हाम्रो यो विद्यालयलाई सञ्चालन गर्नको लागि अप्ठ्याराहरू भनेको यहाँ हेर्ने हो भने 10वटा झन्डै 9-10वटा शिक्षकहरू हामीले प्राइभेट रुममा राखेका छौँ।
परीक्षाको नतिजामा राम्रो अङ्क ल्याउनुका साथै यस विद्यालयका विद्यार्थीले समय समयमा जिल्ला स्तरीय, गाउँपालिका स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा सहभागिता र पुरस्कार समेत प्राप्त गरिरहेका छन्। विद्यालयको शैक्षिक गुणस्तर माथि उकास्नका लागि विद्यालय परिवार, अभिभावक, विद्यार्थी र समुदायको मेहनत अपरिहार्य देखिन्छ। यसका लागि विद्यालय व्यवस्थापन गम्भीर भएर लागि परेको छ।
सामुदायिक विद्यालय भनेर नाम मात्रको सामुदायिक विद्यालय नभएर जनतासँग प्रत्यक्ष सरोकार राख्ने सामुदायिक विद्यालय हो, जनताका निर्णयहरू कार्यान्वयन गर्ने सामुदायिक विद्यालय हो, जनताको शिक्षासँग सम्बन्धित आवश्यकता पुरा गर्ने सामुदायिक विद्यालय हो। यस्तो सामुदायिक विद्यालय बनाउन चाहेका छौँ हामीले। र त्यसो भएको हुँदा हामी सम्पूर्ण कुराहरूमा जनसहभागिता, सम्पूर्ण कुराहरूमा जनसहभागिता जुटाउन चाहन्छौँ। विद्यालय प्रशासनले विद्यालय क्षेत्रमा के के आवश्यकता महसुस गरेको छ, जनताको राय सल्लाह सुझाव लिएर मात्रै हामीले काम गर्ने गरेका छौँ। भन्दा विद्यालय चलाउने एउटा निकाय, आधिकारिक निकाय विद्यालय व्यवस्थापन समिति नै हो। र विद्यालय व्यवस्थापन समितिको बैठकमा हामीले बढीभन्दा बढी विद्यालय व्यवस्थापन समितिलाई सक्रिय गर्ने, विद्यालयलाई जनताको विद्यालय बनाउने, सामुदायिक विद्यालयलाई जनताको विद्यालय बनाउनका लागि व्यवस्थापन समितिको बैठक बढीभन्दा बढी बोलाउने, बढीभन्दा बढी विद्यालय व्यवस्थापन समितिलाई एक्टिभ गर्ने त्यो काम हामीले गरेका छौँ। जस अन्तर्गत मैले यो श्रावण महिना यता मात्रैको बैठकको नतिजा यहाँहरूलाई दिन चाहन्छु। श्रावण महिना यता मात्रै हाम्रो 13 पटक विद्यालय व्यवस्थापन समितिको बैठक बसेको छ, जसमा विभिन्न 63वटा निर्णयहरू भएका छन्। हामीले शैक्षिक यो गुणस्तरदेखि लिएर विद्यालयको भौतिक निर्माण, वातावरणीय पक्ष, सम्पूर्ण पक्षहरूमा विद्यालय व्यवस्थापन समितिलाई एक्टिभ गर्ने गरेका छौँ। विद्यालय व्यवस्थापन समितिको निर्णय गराउने गरेका छौँ। धेरैजसो विद्यालयहरूमा कसो हुन्छ भने शिक्षक सरुवा गर्नु पर्यो, केही आर्थिक क्रियाकलापहरू गर्नु पर्यो भने मात्रै विद्यालय व्यवस्थापन समितिको बैठक गर्नुपर्छ भन्ने मान्यता हुन्छ। हामीले त्यो नभएर शैक्षिक गुणस्तरका क्षेत्रमा पनि विद्यालय व्यवस्थापन समितिलाई एक्टिभ गर्ने, अनि भौतिक निर्माणका क्षेत्रमा पनि गर्ने, वातावरणीय पक्ष विद्यालयको महत्त्वपूर्ण हो, त्यसमा पनि विद्यालय व्यवस्थापन समितिलाई एक्टिभ गर्ने गरेका छौँ हामीले। अनि त्यस्तै गरी विभिन्न बैठकहरू हामीले पटक पटक शिक्षक अभिभावक सङ्घ अनि विद्यालय वरिपरिका क्षेत्रका बुद्धिजीवीहरू यिनीहरूको पनि पटक पटक भेला गर्ने गरेका छौँ, पटक पटक बोलाउने, राय सल्लाह लिने काम गरेका छौँ।
सामुदायिक विद्यालयमा जनसहभागिता जुटाउनु पर्छ भन्ने मान्यता विद्यालयको रहेको छ। समुदायको विकासमा त्यस समुदायले प्राप्त गरेको शिक्षामा भर पर्दछ। यसकारण पनि सामुदायिक विद्यालयप्रति सबैको चासो, सहयोग र साथको आवश्यकता पर्दछ, जुन श्री ज्ञानेश्वर माध्यमिक विद्यालयले प्राप्त गर्न सफल भएको छ। दर्शकवृन्द, यति बेला हामी दार्चुला जिल्लाको लेकम गाउँपालिकामा रहेको श्री लटिनाथ नमुना माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो विद्यालयको प्राविधिक धारको शिक्षा अध्ययन गर्नका लागि लगभग 22 जिल्लाबाट विद्यार्थीहरू अध्ययनका लागि आउने गरेका छन्। यस विद्यालयको असल अभ्यास गतिविधि अब हामी समेट्दैछौँ। दार्चुला जिल्लाको लेकम गाउँपालिका वडा नम्बर 5 चौपातामा रहेको श्री लटिनाथ नमुना विद्यालय ग्रामीण क्षेत्रमा अवस्थित सामुदायिक विद्यालय हो। आर्थिक रूपमा कमजोर र भौगोलिक कठिनाईका कारण यस ठाउँका बालबालिका दूर दराजसम्म गएर अध्ययन गर्न नसक्ने भएकाले गाउँघरमै शिक्षाको पहुँच पुर्याउने उद्देश्यले यस विद्यालयको स्थापना भएको हो। विक्रमसम्म 2011 सालमा स्थापना भएको यस विद्यालयमा बालविकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ भने प्राविधिक धारको शिक्षा प्राप्त गर्नका लागि 22वटा जिल्लाबाट विद्यार्थीहरू अध्ययनका लागि यहाँ आउने गर्दछन्। हाल यस विद्यालयमा 1100 बढी संख्यामा विद्यार्थीहरू अध्ययनरत छन्।
हाम्रो यस विद्यालयमा हाल कक्षा 12 सम्म, 0 देखि कक्षा 12 सम्म साधारण शिक्षातर्फ पढाइ हुन्छ भने प्राविधिक शिक्षा कार्यक्रमतर्फ हाम्रो 5वटा कार्यक्रमहरू छन्, जसमध्ये 3वटा डिप्लोमा तहको कार्यक्रमहरू छन् र 2वटा प्री डिप्लोमा तहको कार्यक्रमहरू छन्। डिप्लोमा तहको कार्यक्रमहरू अन्तर्गत diploma in agriculture plant science, diploma in agriculture animal science, diploma in forestry र प्री डिप्लोमा तहको कार्यक्रमहरूतर्फ pre diploma in veterinary science र pre diploma in plant science गरी पाँचवटा कार्यक्रमहरू छन्। र हाम्रो यस विद्यालयमा भौतिक पक्षको कुरा गर्दाखेरि पर्याप्त मात्रामा कक्षा कोठाहरू, भवनहरू, खानेपानीको सुविधा, शौचालयको सुविधा, खेल मैदानको सुविधा, यावत सुविधाहरू अहिले हामी सुविधा सम्पन्न विद्यालय भइसकेका छौँ। एउटा हाम्रो प्रशासनिक भवन नमुना विद्यालय कार्यक्रम अन्तर्गत निर्माणाधीन छ र त्यो अब निर्माणको अन्तिम चरणमा छ। एक आध महिनाभित्र अब त्यो निर्माण सम्पन्न भएर सञ्चालनमा आउनेछ। हामीले सम्पूर्ण कक्षा कोठाहरूमा सीसीटीभी जडान गरेका छौँ, ल्याबहरूको राम्रो व्यवस्थापन गरिएका छौँ।
प्राविधिक धार अन्तर्गत pre diploma in plant science, pre diploma in veterinary science, diploma in AG plant science, diploma in AG veterinary science र डिप्लोमा इन फरेस्ट्री लगायतका विषयहरूको अध्यापन यस विद्यालयमा हुने गरेको छ। प्राविधिक धारको गुणस्तरीय र प्रयोगात्मक शिक्षाका कारण धेरै विद्यार्थीहरूको पहिलो रोजाइका रूपमा यस विद्यालय पर्न सफल भएको छ।
यस श्री लटिनाथ नमुना माध्यमिक विद्यालयमा ICAG in animal science third इयरमा अध्ययनरत विद्यार्थी हुँ। यस स्कुलमा प्राविधिक तर्फका विभिन्न कार्यक्रमहरूमा पढाइ हुन्छ र यो स्कुल देशकै नमुना स्कुल, उत्कृष्ट स्कुल हो। यहाँ एकदमै अनुशासित भएर विद्यार्थीहरू आउने, सरहरूले पनि रेगुलर पढाइ पठन पाठनका कार्यहरू गर्ने र यता चाहिँ स्मार्ट बोर्डहरू भयो अनि प्रोजेक्टरबाट पढाइ हुन्छ। 24 घन्टा वाइफाईको पनि व्यवस्था छ। त्यही भएर विद्यार्थीहरूले बढीभन्दा बढी रुचाउने स्कुल र अनुशासित र पढाइ पनि अरू विद्यालयभन्दा राम्रो हुने भएकोले यो स्कुल रोजिरहेका हुन्छन् र विगत लामो समयदेखि यो स्कुलमा टेक्निकलका विभिन्न सेक्टरहरूबाट देशका विभिन्न ठाउँहरूमा लोकसेवा आयोगमा नाम निकाल्न सफल भएका धेरै उदाहरणहरू छन्।
व्यवस्थापन कोठाहरूको म्यानेजमेन्ट अनि डिसिप्लिन भन्ने कुरो अनि पढाइ यहाँको के भन्छन् प्र्याक्टिकल नलेजहरूमा अनि थ्योरीमा एकदम राम्रो पढाइ हानेर देशकै 10 नम्बरमा पढ्न सफल लोकसेवामा दाइहरूले नाम निकाल्न सफल भएको कलेज भएर हामीले यहाँको कलेजलाई सेलेक्ट गरेको हो।
यस विद्यालयले आफ्ना विद्यार्थीलाई पाठ्यक्रमको शिक्षासँगै व्यवहारिक र जीवनोपयोगी शिक्षामा ध्यान दिएको छ। सरसफाई र सहयोगी भावनाको विकासले गर्दा यहाँका विद्यार्थीहरू अनुशासित र असल नागरिक बन्नमा विद्यालयले प्रेरित गरेको छ। पर्याप्त कक्षा कोठा, दक्ष शिक्षक समूह, अन्तर्क्रियात्मक ढङ्गबाट अध्यापन गराउन स्मार्ट बोर्डको प्रयोग, प्रोजेक्टर मार्फत शिक्षण सिकाई, पर्याप्त पाठ्य पुस्तक सहितको पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, प्रत्येक कक्षा कोठामा सीसीटीभी जडान, खानेपानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, दुई आधारभूत खेल मैदान, बालमैत्री कक्षा कोठा र खेल्ने सामग्री, दिवा खाजा, प्राविधिक धारको शिक्षाका लागि कृषि फार्म, माछा पोखरी लगायत विभिन्न प्रयोगशाला लगायतको सुविधा विद्यालयले प्रदान गरेको छ।
यो शैक्षिक गुणस्तर मापनको सवालमा 64-65वटा विद्यालयहरूको मापन हेर्दाखेरि पहिलो विद्यालय बनेको अवस्था छ गुणस्तरमा पनि। र यहाँबाट प्रोडक्ट भएका थुप्रै विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू कोही डक्टरहरू, कोही इन्जिनियर बनेका थुप्रै उदाहरणहरू छन्। त्यस्तै किसिमले जुन प्राविधिक सेक्टरबाट भनौँ न यो सिटिबिटीको जुन प्राविधिक कार्यक्रम छ यसबाट लोकसेवा दिएर धेरै बढीभन्दा बढी विद्यार्थीहरूले लोकसेवामा नाम निकाल्न पनि सफल भएका छन्। त्यो मानेमा पनि हामी साह्रै हर्षित छौँ। र यहाँको जुन व्यवस्थापन पाटो छ, व्यवस्थापनको जिम्मा लिनुभएका व्यक्तित्वहरू छन्, उनीहरू के गर्छन् भनेपछि कसैप्रति आग्रह पूर्वाग्रह नराख्ने, कसै यो मेरो यो तेरो भन्ने कुरा होइन, राम्रोलाई अगाल्ने अनि राजनीतिबाट मुक्त विद्यालय भन्दा पनि हुन्छ। यसलाई हामी कुनै एउटा राजनीतिक दललाई आफ्नो साथमा लिने गरेका छैनौँ कि सबै राजनीतिकहरूसित उस्तै उस्तै किसिमको व्यवहार। विद्यालय एउटा सिकाइ केन्द्र हो र सिकाइ केन्द्रले गर्नुपर्ने सम्पूर्ण भूमिकाहरू यो विद्यालयले निर्वाह गरेको छ।
विशेष गरी शिक्षालाई प्रयोगात्मक विधि, आइसिटीको प्रयोग, समय समयमा शैक्षिक अवलोकन भ्रमणको व्यवस्था हुँदा विद्यार्थी आफ्नो अध्ययनप्रति र विद्यालय आउन एकदमै उत्साहित हुन्छन्। विद्यार्थीको शैक्षिक उपलब्धि प्रभावकारी बनाउनका निम्ति शिक्षक, अभिभावक र विद्यार्थीको त्रिपक्षीय सम्बन्धले मुख्य भूमिका खेल्दछ। अभिभावकलाई जागरुक, शिक्षकलाई प्रोत्साहित र विद्यार्थीलाई पढ्न उत्साहित गर्न विद्यालय परिवार नै निकै मेहनतका साथ लागि परेको छ।
विद्यार्थी लगायत शिक्षकहरू र कर्मचारीहरू अनुशासित हुनेछ। हाम्रा विद्यालयमा कर्मचारीको, शिक्षकको, कसैको हाम्रो विद्यालय एउटा प्राविधिक विद्यालय हो। यो विद्यालयले विभिन्न फ्याकल्टीहरूमा को पढाइ गरिरहेको छ। यस विद्यालयले कृषि छ, भेटनरी छ, यो सब ओभरसियर छ, अनि हाम्रो विद्यालयमा फरेस्ट्री छ, थुप्रै विषयहरू प्राविधिक विषयहरू पनि पढाइ भइरहेको छ र यसले आफ्नो भनौँ एउटा यस विद्यालयको क्षमता मुलुकलाई प्रदर्शन गर्दै आइरहेको छ, अझै आउनेछ।
विद्यालय विद्यार्थीको उज्जवल भविष्यको उद्गम स्थल हो। यो सत्यतालाई मनन गर्दै विद्यालयले आफ्ना शिक्षक समूहलाई शिक्षक मैत्री वातावरणमा शिक्षण शैलीलाई प्रभावकारी बनाउनका लागि आवश्यक तालिम र प्रशिक्षण दिने गरेको छ। शैक्षिक सामग्री विद्यार्थी मैत्री र उपलब्धिमूलक बनाउनका लागि हरेक शिक्षकलाई ल्यापटपको समेत व्यवस्था गरिएको छ।
हाम्रो विद्यालयमा एउटा पुस्तकालय छ जसमा पर्याप्त मात्रामा पाठ्य पुस्तकहरू उपलब्ध छन्। हामीसित दुईवटा कम्प्युटर ल्याबहरू छन् जसमा जम्मा 63वटा डेस्कटप कम्प्युटरहरू उपलब्ध छन् र प्रत्येक शिक्षक र कर्मचारीहरूसित एक एकवटा ल्यापटप छ जसमा आफ्नो शिक्षण सिकाइका साथसाथै अफिसियल कार्यहरू पनि त्यो ल्यापटपको माध्यमबाट गर्ने गरिन्छ।
यहाँबाट उत्पादित जनशक्तिहरू देश तथा विदेशका विभिन्न क्षेत्रमा कार्यरत छन्, जुन विद्यालयको ठूलो उपलब्धि हो। सामुदायिक विद्यालयको पढाइ कमजोर हुन्छ भन्ने आम नागरिकको सतही बुझाइ विपरीत यो सामुदायिक विद्यालयले भने सधैँ अब्बल नतिजा हात पार्दै आएको छ, जसले आम नागरिकको त्यो सतही बुझाइलाई दरिलो जवाफ दिएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यहीँ सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।